अहिले चाहिँ हामी यो झापा जिल्लाको यो पुरानो एउटा बस्ती केर्खा बजारको पनि यो एसएम रेस्टुरेन्टमा खास गरेर आज हामी यो तुतु तुम्याङ हाम्रो सामाजिक अगुवा सूर्य याकवाङदेनज्यू हुनुहुन्छ र आजको हाम्रो यो चिया कफी गफ गर्दै जाँदा हाम्रो यहाँ मिडियाका युनिटहरू पनि यहाँ आउनुभयो, जस्तै याङबु च्यानल, अफिसियल च्यानल, जिन भोइस नेपाल र एनजी अनलाइन हुनुहुन्छ। र अब खास गरेर हाम्रो प्रसङ्ग चाहिँ आज हाम्रो यहाँ अग्रज आदरणीय व्यक्तित्व सूर्य याकवाङज्यूसँग चाहिँ हामी यो केर्खा बजारमा अहिले बसेका छौँ नि होइन।
हजुर
यो एउटा पुरानो बजार हो। यो बजारको उत्तरपट्टि रहेको यो रतुवामाई वृक्षारोपणको यो बस्तीको बारेमा साँच्चै कुरा गर्नु मन लाग्यो कि यो के छ, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
हजुर। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार। सर्वप्रथम झोडा भन्नाले यो झोडाको एउटा ऐतिहासिक कहानी 2028-29 सालतिर इलाम जिल्लाको भूपू सैनिकहरू र दार्जिलिङ खरसाङतिर बसोबास गर्ने भूपू सैनिकहरूलाई नेपालमा बसोबास गराउनु र उहाँहरूलाई एउटा बोर्डर साइडमा चाहिँ एउटा सीमा रक्षकको रूपमा राख्नको लागि नेपाल त्यति बेला त श्री पाँचको सरकार भन्थ्यो, पञ्चायती व्यवस्था थियो। राजा महेन्द्रले यो हाल अहिले हल्दीबारी गाउँपालिका, त्यहाँ गोलदाप, हल्दीबारी र त्यसै गरेर त्यहाँ दुई अहिले हाल पहिलेका तिन चारवटा गाउँ पञ्चायतहरू अहिले गाउँपालिका बनाइएको छ र त्यस क्षेत्रमा 4 बिघाको दरले भूपू सैनिकहरूलाई बसोबास गर्ने उद्देश्यले नेपाल त्यति बेलाको श्री पाँचको सरकारले त्यहाँको वन जङ्गललाई फडानी गरेर 4 बिघाको दरले बसोबास गरायो। त्यस पश्चात पाँचथर जिल्ला र ताप्लेजुङ जिल्लाको भूपू सैनिकहरूले पनि यो रतुवादेखि पूर्व, माईदेखि पश्चिम, चुलाचुली यो किपट र लाख र माल भन्छ र किपटदेखि दक्षिण र आबादी उत्तर भन्नाले यो दक्षिणपट्टि चाहिँ पुरा पहिले आबादी गरिएको जग्गा थियो। आबादी उत्तर यति 4 किल्लाभित्रको लगभग 12,000 हेक्टरभन्दा पनि बढी होला त्यो जग्गामा चाहिँ बसोबास गर्न पाऊँ भने पाँचथर र ताप्लेजुङको भूपू सैनिकहरूले त्यति बेला श्री पाँचको सरकारमा चाहिँ बिन्ती पत्र चढाएर तस वास्तवमा बसोबास गर्ने आदेश चाहिँ नपाए तापनि पाँचथर र ताप्लेजुङको भूपू सैनिकहरू यस झोडा क्षेत्रमा प्रवेश गरेर पाँचथर जिल्लाको 53वटा गाविस गाउँ पञ्चायतहरूको सबै क्षेत्रले आफ्नो गाउँ पञ्चायतको भूपू सैनिकहरू चाहिँ बसोबास गर्ने भनेर चाहिँ एउटा सहमति गरेर यो झोडा क्षेत्रमा 26 सालमा, मलाई लाग्छ 26 सालको वैशाख जेठतिरबाट चाहिँ यहाँ सबै क्षेत्रमा चाहिँ बसोबास यो भूपू सैनिकहरूले झोडामा प्रवेश गरेर बसोबास गरेको ठाउँ हो।
हजुर, मैले यो कुरामा आउँछु कि जस्तो तपाईँले अहिले यो किपोटको कुरा गर्दै गर्दा जस्तो राजा पृथ्वीनारायण शाह र यो लिम्बुवानको सन्धि सम्झौता अनुसार यहाँ लिम्बुवाहरूलाई किपोट दिएको भन्ने एउटा जुन हाम्रो जिउँदो इतिहास छ नि प्रमाणहरू, अब त्यतिखेरको यो अरू पूर्व 9 जिल्लामा चाहिँ अब त्यो किपोट त 2022 सालमा त भूमि सुधार नियम लागू गरेपछि सबै खुसी हो। फेरि यसलाई चाहिँ यो अहिलेको यो हामी महेन्द्र राजमार्ग अथवा अहिले एसियन हाइवे यो मार्ग उत्तरको यो जमिनमा चाहिँ कस्तो तरिकाले यसलाई फेरि किपोटै प्रथा राखिएको रहेछ क्या त्यो भूमि सुधार आएपछि, यो अलिकति स्पष्ट पारिदिनुहोस् न।
होइन, त्यो यस्तो हो, तपाईँको नेपालमा भूमि सम्बन्धी ऐन 2021 आयोजना गरेर के अरे लागू गरेर 2000 यहाँ तराई फाँटमा, यो मधेस फाँटमा त 12 सालमा 18 सालमा ठाउँ समय समयमा चाहिँ नापीहरू गरेर यसलाई चाहिँ माल बनाइयो र लाख र माल भनेर। अनि त्यसले गर्दाखेरि उँभो चाहिँ किपट चाहिँ भन्नाले यो कसरी रह्यो भन्दाखेरि यो चाहिँ तपाईँको पाँचथर जिल्लाको र इलाम जिल्लाको चाहिँ हाल त्यति बेला त मोरङ जिल्ला लाग्थ्यो, मोरङ जिल्लाको सुब्बाहरू होइन, झापा मोरङ सुनसरी होइन, तर त्यहाँको लिम्बूहरूले चाहिँ नेपाल सरकारमा तिरो तिरेर आफ्नो जग्गा कायम गरेको जति पनि लिम्बूहरूले भोगसास जग्गा गरेको जग्गालाई चाहिँ किपट भन्ने प्रथा थियो र किपट भनिन्थ्यो।
मोरङ जिल्ला थियो, कुन कुन झापा मोरङ सुनसरी होइन अहिलेको? हजुर
तर जब जब यो 2032 सालदेखि अब पाँचथरमा 31 सालदेखि जस्तो मलाई लाग्छ नापी गरिसकेपछि अब त्यहाँ किपट भन्ने प्रथालाई हटाइएर नापी गरेको जग्गा नेपाल सरकार के अरे जग्गा धनीको भयो र बाँकी रहेको जग्गा चाहिँ राष्ट्रियकरण गरेर नेपाल सरकारको भनेर चाहिँ अहिले पनि त्यस्ता नापी नभएको जग्गाहरूलाई नेपाल सरकारको मतहतमा राखिएको कुरा यहाँहरूले सर्वविदितै छ।
तर फेरि पनि किपोट भन्छ क्या अहिले पनि यो एरियालाई।
होइन, त्यो किपटलाई कहिले उन्मूलन गरियो भन्दाखेरि 2000 यहाँ मलाई लाग्छ पाँचथर जिल्लामा 31 सालमा र ताप्लेजुङ जिल्लामा चाहिँ 44 साल 42 सालतिर चाहिँ नापी भइसकेपछि त्यहाँबाट पनि यो किपट भन्ने चाहिँ प्रथा किन रह्यो र हाल पनि किपट किन भनिन्छ भन्नुको अर्थ चाहिँ विगतमा किपट रहेको हुनाले त्यसलाई
हजुर
त्यसलाई पनि नाम
किपट भन्ने प्रथा रहेको छ, तर वास्तवमा व्यवहारिकतामा चाहिँ किपट छैन अहिले, त्यसरी उन्मूलन गरिएको छ।
हजुर, अब यो पहाडबाट तराईमा स्थानान्तरण जुन बसाइसरे आयो नि, तपाईँले एउटा भूपू सैनिकहरूको पाटोबाट त भन्नुभयो, यसलाई फेरि अर्को पाटोबाट हेर्दाखेरि चाहिँ तराईमा चाहिँ वन जङ्गल घनाघर थियो होइन, यसमा चाहिँ उन्मूलन औलो लाग्ने, त्यो उन्मूलन भएपछि पनि बसाइ आएको भन्ने यी कुराहरूलाई चाहिँ कसरी बुझ्नुहुन्छ नि?
होइन, यस्तोमा वास्तवमा त्यो सबैभन्दा पहिले कुरा चाहिँ तपाईँको नेपालमा आउलो उन्मूलन मलाई लाग्छ 23-24 सालतिर त्यति बेला डिडिटी भनिन्छ, डिडिटी छर्केर औलो उन्मूलन गर्ने।
हजुर, हिजोस्तीसम्म छर्किँदो होइन? हजुर,
अहिले पनि कतिपय यो औलो मलेरिया देखेको ठाउँलाई चाहिँ त्यसरी डिडिटी छर्किने अथवा त्यो औलो उन्मूलन गर्ने कार्यक्रम छ। जब त्यो औलो उन्मूलन जुन कार्यक्रम पश्चात चाहिँ यो झोडामा प्रवेश भएको थियो, किनभने विगतमा चाहिँ यो मधुमल्ला शनिश्चरीमा चाहिँ पहाडबाट नुन लिन आउँदा पनि त्यहाँ चाहिँ बास नबसिकन भारी लगाउने अनि माथि माथि गएर बस्ने चलन त्यति बेला औलो थियो अरे
मधुबाला
मौली होइन
त्यसले गर्दाखेरि अनि यो त्यसरी आउने। अब त्यति बेला त्यो चाहिँ औलो उन्मूलन भइसकेपछि एउटा कुरा, अर्को कुरा चाहिँ के पनि रहेछ भने जो जनघनत्वले पेलिसकेपछि त्यहाँको वातावरण आफै नै परिवर्तन हुने रहेछ। किनभने तपाईँको यहाँ अब झोडा थियो, झोडालाई आबाद गरिसकेपछि त त्यो त्यहाँको चाहिँ झोडाको वातावरण भइसकेपछि त्यहाँ त आवाज आयो, आवाज आइसकेपछि त्यसको वातावरण अर्कै हुँदो रहेछ। त्यसरी बसोबास गरेर चाहिँ पाँचथर जिल्लाको 53वटा चाहिँ गाविसहरू यो राजमार्ग उत्तर राजमार्ग दक्षिण बसोबास गरियो र यसमा 26 सालदेखि यसरी झोडा प्रवेश गरेकोमा 28 29 मलाई लाग्छ 29-30 सालमा चाहिँ यसलाई बसोबासको व्यवस्था गर्नको लागि क्षेत्रीय बसोबास एउटा समिति के अरे नेपाल सरकारबाट गठन गरेर यो राजमार्ग उत्तरलाई चाहिँ ल्यान्ड युज म्याप अथवा आवश्यक के चाहिँ यो अक्सिजन निर्माण के अरे उत्पादन गर्नको लागि जङ्गल राख्ने र दक्षिणपट्टि चाहिँ मात्रै बसोबास गर्ने भनेर यो राजमार्ग दक्षिणपट्टि पनि 1.5 किलोमिटर चाहिँ बाँकी राखेर त्यहाँबाट दक्षिणपट्टि मात्रै बसोबास गर्ने काम गरियो, आबादी अनि त्यति बेला बसोबास गर्ने काम गरियो।
आबादी।
र त्यो बसोबास गर्दाखेरि चाहिँ 4 बिघा ढालफाड गरेको भए तापनि नेपाल त्यति बेलाको श्री 5 सरकारले 1.5 बिघा मात्रै दिने व्यवस्थापन गरेपछि कतिपय यो राजमार्ग उत्तरबाट बसाइ सराइएकोहरूलाई चाहिँ 2 बिघासम्म दिइयो र त्यस्ता साथीहरू पनि हुनुहुन्छ र बढीको मात्रामा चाहिँ 1.5 बिघाको रूपले बसोबास गराइयो र हाल पनि अब अहिले 1.5 बिघे प्लान नै भनेर भनिएको छ।
अनि नि तपाईँले बोल्दै गर्दा नि विशेष गरिदिने जस्तो झोडा त्यहाँ झोडा फाड्ने जो झोडाको समयमा अभियानमा चाहिँ भूपू सैनिकले के कारणले गर्दाखेरि चाहिँ झोडा फाड्नु पर्ने भयो अथवा बस्तीको लागि हो कि वा नेपाल सरकारसँग केही सम्झौता गरेको कारणले गर्दाखेरि त्यो चाहिँ भूपू सैनिक मार्फत चाहिँ अनिवार्य त्यो चाहिँ बस्ती झोडा फाड्नुपर्ने त्यो कारण बन्यो, त्यो चाहिँ बताइदिनु पर्छ।
होइन, त्यो त अब तपाईँको भूपू सैनिकहरू आफ्नो बल वयस उमेरमा चाहिँ अब विदेशमा अब भारत सरकार र ब्रिटिस सरकारको उसमा उमेर बिताउनु भयो र यहाँनिर लामो समय सर्भिस गर्नेहरूको बाहेक पछिसम्म त्यहाँ भूपू सैनिकहरूको अवस्था त्यति राम्रो थिएन, आर्थिक अवस्था त्यस्तो राम्रो थिएन। उहाँहरूले पेन्सन पनि पाउनुहुन्न थियो, पेन्सन पाउँदाखेरि पनि अब त्यति धेरै थिएन। त्यसले गर्दाखेरि त्यो बाध्यता नै यो भूपू सैनिकहरू अब नेपाल सरकारले चाहिँ अब यो चाहिँ हल्दीबारीमा त्यसरी 4 बिघा जग्गा दिएको नाताले आफ्नो चाहिँ अब दुःखको लागि समस्या समाधान गर्नको लागि घाँसबासको व्यवस्थाको गर्नको लागि नै भनेर नै भूपू सैनिकहरूले यो झोडामा बसोबास गरेको हो। र त्यो पनि नेपाल सरकारले पनि त्यस्तो नकारात्मक सोचले नहेरिकन पछिबाट चाहिँ यहाँनिर बसोबास गर्ने त 1.5 बिघाको दरले चाहिँ जग्गा दिने र बसोबास गर्ने भनेर यो फारम भराएर त्यो चाहिँ क्षेत्रीय बसोबासले खटाएको पठाएको ठाउँमा जाने भनेर चाहिँ मुन्जुरीनामा गराएर त्यसरी यहाँबाट उठान क्षेत्र बनाइयो। र यो उठान क्षेत्र बनाउने त्यति बेला चाहिँ यो ल्यान्ड युज म्याप अथवा अति जङ्गल चाहिँ अति आवश्यक छ भनेर भनियो। तर वास्तवमा नेपाल सरकारको त्यति बेलाको चलाखी चाहिँ के देखियो भनेदेखि यहाँनिर आदिवासी जनजातिहरू अथवा विशेष गरेर राई लिम्बू को चाहिँ बाहुल्य क्षेत्र भएको हुनाले उहाँहरूको शक्तिलाई छिन्न भिन्न बनाउनुको लागि एक क्षेत्रमा मात्रै बसोबास नगराएर बालुबाडी, बाह्रदशी, हल्दीबारी यी विभिन्न ठाउँहरूमा करिब करिब 8-10 किलोमिटर 8-10 किलोमिटरको अन्तर दौरानमा चाहिँ उहाँहरूलाई लगेर कसैलाई चाहिँ यता गौरीगञ्ज साइडमा लाने भनियो, कसैलाई चाहिँ अब पथरी तल संसरे तल लागियो। यसरी छिन्न भिन्न बनाउने उद्देश्यले यो चाहिँ नेपाल सरकारले गरेको रहेछ भन्ने कुरा चाहिँ अब
अर्थात् यो
प्रश्न भयो।
अहिले प्रष्ट भइराखेको छ।
होइन डिभाइड एन्ड रुल जस्तो होइन, विभाजन गरेर।
यो त त्यो त्यति बेला चाहिँ अब नेपाल सरकारको आवश्यकता यो अब अक्सिजन उत्पादन गर्ने भनियो, तर वास्तवमा त्यो चाहिँ शक्ति छिन्न भिन्न गराउने रहेछ।
तर तपाईँले यो कुरा भन्दै गर्दा इलाम र पाँचथरको अब त लिम्बूहरूकै बहुसङ्ख्या भएको ठाउँ, उहाँहरूलाई त्यो खालको एउटा त राजतन्त्रमा पनि उद्धार देखियो नि त होइन र? अब अरू जिल्लामा पनि त्यसो गरियो त पहाडीहरूलाई
अन्य क्षेत्रमा भएन, किनभने यस्तो हो भूपू सैनिकहरूको सङ्गठन पनि र भूपू सैनिकहरू पनि तपाईँको सुदूरपश्चिममा गुरुङ मगरहरू रहेछ र पूर्वमा चाहिँ हाम्रो राई लिम्बू नै रहेछ। र गुरुङ मगरहरूलाई चाहिँ के छ रहेछ भनेदेखि उहाँहरू चाहिँ अलिकति पहिले नै यो राज्य एकीकरण गर्दाखेरि नै उहाँहरूलाई चाहिँ प्रेस गरेको हुनाले यहाँ लड्नुपर्छ गर्नुपर्छ भन्ने कुरा उहाँले प्रेरणा रहेनछ। यता चाहिँ अब यो इलाम जिल्लामा श्री पाँचको सरकारले जब इलाम जिल्लामा गरेको देखेपछि पाँचथर जिल्ला ताप्लेजुङ जिल्लाको पनि भूपू सैनिकहरू अगाडि बढेको र उहाँहरूलाई पनि समर्थन चाहिँ गर्यो। तर वास्तवमा 4 बिघाको बदलामा 1.5 बिघा जग्गा दिएर बसोबास गराएको।
यो चाहिँ यो नि।
तर त्यो पनि के रहेछ भन्दाखेरि अब यस दक्षिणपट्टि पनि के गर्यो भनेदेखि लास्टमा गएर 10 वर्षसम्म बेचबिखन गर्न नपाउने भनेर चाहिँ धनी पूर्जामा पनि दिइयो। तर लास्टमा त्यो 10 वर्ष नपुगिकन अब धेरै बेचबिखनहरू पनि भयो र त्यसले गर्दाखेरि अहिले भूपू सैनिकहरूभन्दा पनि अब अहिले चाहिँ अब भूपू अन्य अहिले त के पैसावाला भन्नु कि अब के धनी, त्यति बेला यो कथा हुन्थ्यो बलबहादुर र धनबहादुर, बलबहादुरहरू चाहिँ नभएर अहिले धनबहादुरहरूको बढी बाहुल्यता छ।
बेचबिखन।
अनि थोरै मैले प्रश्न राख्न चाहेँ तपाईँलाई, कोशी पारिपट्टि पनि 4-4 बिघाको त्यहाँनिर त्यो जग्गा वितरण हो, त्यो दियो जग्गा होइन।
हजुर
त्यस्तै यहाँ हल्दीबारीमा पनि त्यसरी काँकरी भित्ता साइडतिर पनि 4-4 बिघा दियो भने यो चाहिँ पहिले यहाँनिर चाहिँ पञ्चायत तोपगाछी नै थियो पहिले।
हजुर,
यो पञ्चायत यो हुँदै गर्दा तोपगाछीमा चाहिँ 3 बिघा चाहिँ अरू अरू ठाउँमा 4-4 बिघा दियो, तर यो यहाँ चाहिँ तोपगाछीमा चाहिँ 1.5-1.5 बिघा मात्रै के कारणले गर्दा चाहिँ 1.5-1.5 बिघा मात्रै दिन पुग्यो चाहिँ यसमा?
होइन त्यो त अब के भयो भनेदेखि सबैभन्दा अहिले बुझ्दाखेरि यो राजमार्ग उत्तर करिब करिब 6000 हेक्टरभन्दा बढी होला र के अरे राजमार्ग उत्तर यो दक्षिण माई पश्चिम रतुवा पूर्व यति यो भित्रको मानिसहरूलाई पनि दक्षिणपट्टि सारेर अटाउने उद्देश्यले त्यो 1.5 बिघाको दरले दिएको दिने योजना चाहिँ अब त्यति बेला श्री पाँचको सरकारले त्यो चाहिँ चलाखीपूर्ण अपनाइएको, किनभने अब नदिउँ भन्दाखेरि पनि अब 4 बिघा पनि दिइराखेको छ, अब दिउँ भन्दाखेरि सबैलाई 4 बिघा नपुग्ने भएको हुनाले त्यो 1.5 बिघाको प्लान लिएर अनि त्यो छुट्टै एउटा बसोबास को एउटा विभागै खटाएर अफिसै खटाएर चाहिँ आएको।
4 बिघा
अब त्यति बेला पनि हामी त अब नेपाल राजामा चाहिँ 4 बिघाको माग प्रवाह के अरे माग गरेर चाहिँ हामीले 4 बिघै पाउनुपर्छ भनेर पनि धेरै हाम्रो भूपू सैनिक नेताहरूले पनि अब बिन्ती चढाउनु भयो, लडाउनु भयो, लड्नुभयो, गर्नुभयो।
बिन्ती चढाउनु भयो।
तर पनि लास्टमा गएर त्यो 1.5 बिघा पनि नपाउने अवस्था आइसकेपछि 1.5 बिघा पनि लिएर बस्नु भएको हुनुहुन्छ। र केही राजमार्ग उत्तरमा जसले चाहिँ अब त्यति बेला केही मित्रहरूले 100मा 2-4 जना 8-10 जनाले चाहिँ यो बसाइसराई गर्दाखेरि उहाँहरूले 2-2 बिघाको दरले पनि पाउनु भएको छ। र त्यसरी यहाँ बढी चाहिँ मात्रामा 1.5 बिघाकै दरले बसोबास गरिएर यो क्षेत्रको एउटा पाँचथर जिल्लाको चाहिँ एउटा 53 गाविसको एक एउटा पाँचथर जिल्लाकै एउटा शक्ति भनौँ आदिवासीहरूको शक्तिलाई छिन्न भिन्न बनाएर यो बनाइएको छ। त्यति बेला यो राजमार्ग उता पनि बसोबास भएको भए, हाल यहाँ पनि भएको भए यो क्षेत्रमा आदिवासी जनजातिहरूकै बाहुल्यता क्षेत्र हुन्थ्यो र यहाँनिर राजनीतिक क्षेत्रमा पनि उहाँहरू नै अगाडि बढ्नुहुन्थ्यो भन्ने कुरो चाहिँ इतिहासले स्पष्ट पार्थ्यो।
हजुर हजुर, यो तपाईँले गर्दा गर्दा लिम्बू समुदायभित्र यहाँ यसो हेर्दाखेरि यो अहिले यो जुन हामीले यो रतुवामा यो बिछोडो उतापट्टिको बस्ती छ नि अहिले चुलाचुली, यो चुरे पहाडको फेरि यहाँनिर अलिकति कस्तो देख्यो तपाईँले पहाडको त्यो एउटा गाविस नै उठेर आउँदा कस्तो यसलाई कसरी बुझ्नुहुन्छ? जस्तो वडा नम्बर 1 को यो पश्चिम बेल्ट, यो पूर्वी बेल्ट र यता यो पश्चिम यो रतुवाको त्यो एक प्रकारको लिम्बू समुदायहरूको त्यो केरुङ बस्तीहरू अलिकति बाक्लो देखिन्छ क्या, अनि यतापट्टि फागोहरू अरू चाहिँ मिश्रित छ। यो कसरी उहाँहरूको त्यो एउटा थरीको एकदम बाक्लो बस्ती?
होइन, त्यति त्यो चाहिँ के छ भनेदेखि त्यो किपट भएको हुनाले किपटिया सुब्बाहरूको जस्तै भूविक्रम नेम्बाङहरूको यहाँ 50 बिघाभन्दा बढी र यो हाम्रो ध्रुव अथवा छविलाल अथवा हाम्रो ज्ञानोदय लाउतीहरूको उहाँहरूको बुवा छविलाल बैदार हुनुहुन्थ्यो अरे, उहाँको त्यहाँ 60 बिघाभन्दा पनि बढी उहाँको।
उहाँहरूको पनि ठुलो जनघनत्व छ कि।
त्यसै गरेर यो त्यही त यहाँ साबा लावती अनि विभिन्न सुब्बाहरूको चाहिँ त्यो उहाँहरूको चाहिँ क्षेत्र अरे क्या। त्यसरी गर्दाखेरि उहाँहरूले त्यसरी चाहिँ लिम्बूहरूको त्यहाँ बढी मात्रामा बसोबास भएको अथवा लिम्बूहरूले आफ्नो जग्गामा चाहिँ उहाँहरूले रैती बसाउनु भएको, बसोबास गर्नुभएको र एकचोटि त्यहाँनिर फेरि यसलाई पनि उठाउने भनेर यहाँबाट पनि अधिकांश मान्छेहरूलाई उठाएर पथरी लगियो। त्यति बेला मचिन्द्र केरुङ भन्ने त्यहाँ बसोबासको अध्यक्ष भएर पनि आयोगको अध्यक्ष पनि बनाएर आउनुभएको थियो। तर के गर्यो त्यहाँको साथीहरूले, पथरीमा पनि जग्गा लिनुभयो, यता पनि छोड्नु भएन।
ए
त्यसले गर्दाखेरि कतिपयको अहिले पनि दोहोरो रूपमै भोगचास छ। नजाने साथीहरूको, त्यहाँ किता नलिने साथीहरूको चाहिँ अहिले पनि सुकुम्बासीहरूले बसेर चाहिँ खाइरहनु भएको छ। एकजनाको नाममा पूर्जा छ, अर्को मान्छेहरूले चाहिँ भोगचास गरेको अहिले पनि यो पथरी शनिश्चरेमा त्यस्तो अवस्था त्यस्तो छ।
अनि यो तपाईँले भन्दै गर्दा नि राजपीडित चाहिँ कसरी उहाँहरूलाई पनि जमिन वितरण गरियो क्या पछि?
होइन, राजपीडित भन्ने चाहिँ यस्तो हो, राजढोके राजपीडित भनिन्छ। त्यो तपाईँको के थियो भनेदेखि यहाँनिर तल अहिले हाम्रो सीतापुरी त्यहाँ राजढोकेहरूले चाहिँ पाउनु भएको हो। राजपीडित भन्नाले चाहिँ होइन, राजपीडित भन्नाले चाहिँ नेपाल सरकारमा काम गरेर
उहाँहरूलाई त 3-3 बिघा दिएको देखिन्छ नि।
गरेको
उहाँले चाहिँ दुःख पाउनु भएको, दुःख गर्नुभएको र उहाँहरूको समस्या चाहिँ जहिले तहिले दुःख रहेको हुनाले सीमित त्यस्तो चाहिँ 10-20 जनालाई चाहिँ यहाँ हाम्रो झोडा क्षेत्रमा देखिएको छ, राजपीडितबाट जग्गा पाउनु भएको छ भने राजढोके भनेर चाहिँ सीतापुरी क्षेत्रले चाहिँ त्यहाँनिर तपाईँको 1.5 बिघा छैन, त्यहाँ फेरि 2 बिघा 3 बिघा, बढीमा 3 बिघासम्म दिएर बस्यो।
यो चाहिँ कहाँको मान्छेहरूलाई, कहाँको नागरिकहरूलाई?
त्यो नेपालकै नागरिक, तर नेपालको त्यति बेला श्री 5 को सरकारमा चाहिँ जागिरे हुनु पऱ्यो क्या।
त्यही त यहाँ कोही कोही ठकुरी साईहरू हुन्छ उहाँहरूको त यहाँ घनबस्तीतिर कहाँबाट आयो भन्दाखेरि उहाँहरू पनि राजपीडितैबाट हो भन्ने कुरो।
जागिरे राणा धपाउँदाखेरि पनि एउटा योगदान होला नि उनीहरूको,
होइन, राजपीडित भन्नाले नेपाल यो जस्तै यहीँनिर अब यहाँ हाम्रो यहाँ केराढापकै भनौँ न, एकजना उहाँ चाहिँ वन विभागको चाहिँ मन्त्री हुनुहुँदो रहेछ होइन,
राजाको सेवा गरेको। केरुङै हुनुहुन्थ्यो होला होइन उहाँ, केरुङै हुनुहुन्थ्यो
के बिटे मन्त्री, बिटको मन्त्री हुनुहुँदो रहेछ। तर यहाँ लिम्बूहरूले चाहिँ भन्न नजानेर पिठे मन्त्री भन्थ्यो क्या, तर वास्तवमा वन डिभिजनमा चाहिँ काम गरेर बिटको मन्त्री हुनुहुन्छ, उहाँले पाउनुभयो।
पिठे मन्त्री।
त्यसरी नेपाल सरकारमा काम गरेको मान्छेहरूले र उहाँ त्यो पनि खोज्नेले मात्रै पायो नि, त्यो खोजी खोजी दिया होइन।
त्यो पनि अब
तर तल यो सीतापुरीमा चाहिँ के भयो भने गौरादहको त्यति बेलाको नरबहादुर डिट्ठा भनेको चाहिँ अब त्यहाँ प्रधान पञ्च पनि धेरै लामो गर्नुभयो, गौरादह पञ्चायत स्थापना बस्नेत हो।
के थरी हो उहाँ चाहिँ?
त्यसले गर्दाखेरि उहाँ चाहिँ नेपाल सरकारको श्री 5 सरकारको डिट्ठासम्म गर्नुभएको हुनाले उहाँकै नेतृत्वमा सीतापुरीमा चाहिँ राजढोके भनेर नेपाल सरकारमा काम गर्ने सेना पुलिस आदि इत्यादिमा काम गर्ने अथवा कुनै कर्मचारी काम गर्ने मान्छेहरूलाई त्यहाँ राजढोके भनेर चाहिँ 3 बिघाको दरले दिइयो। तर यता चाहिँ हामीले चाहिँ जबरजस्ती निवेदन दियो, राजामा चाहिँ के बिन्ती पत्र चढायो अनि आफै जबरजस्ती आएर यहाँ चाहिँ बसेको। यहाँनिर घर भत्काउनको लागि वन विभागको मान्छेहरूले चाहिँ बसोबास गर्न नदिने भनेर आउँदाखेरि पनि यहाँको चाहिँ एकताले 4जना चाहिँ वन विभागको मान्छे आयो भनेदेखि सुसेलाको भरले चाहिँ 20औँजना मान्छे चाहिँ चारपट्टिबाट निस्किएपछि अनि वन विभागहरूले पनि मान्छे नपक्रिकन जाने, अब त्यस्तै त्यस्तै गरेर पनि यहाँनिर चाहिँ बसोबास क्षेत्र चाहिँ कायम गरिएको हो। यो केर्खामा चाहिँ 25 सालमा नेपालमा ठुलो चाहिँ अब बाढी पहिरो गएको हुनाले यो के अरे बाढी पीडितहरूको लागि बसोबास गरियो। तर यहाँ बाढी पीडित मात्रै नभए ताप्लेजुङ 5 थर त्यति बेला 25
बाढी चाहिँ कहाँ गएको?
ठुलो पहिरो
सालमा पहिरो गएको हुनाले
अब
25 साल।
त्यो यो केर्खा क्षेत्र चाहिँ फेरि यो भूपू सैनिकहरूको क्षेत्र नभएर यहाँनिर चाहिँ मिश्रित नै छ।
अन्य मिश्रित। अब यो तपाईँले नि यो एउटा पञ्चायतकालमा एउटा वितरणमुखी भूमि जुन योजना राजकालीनमा पनि यो एक प्रकारको जनताप्रतिको त भूमि सम्बन्धी त सकारात्मकै हो होइन। अब यति गर्दा गर्दै पछि वितरण गर्दै जाँदा जमिन सकेर कि किन सुकुम्बासी पनि त्यहाँ एउटा शब्द जन्मियो क्या, खडा भयो क्या, के हो यसलाई पनि अलिकति खुल्लाइदिनु।
होइन, यस्तो हो, तपाईँको सुकुम्बासी भन्नाले चाहिँ जसको जग्गा छ त्यो अब जग्गा धनी भयो, जसको नाममा पूर्जा छ ऊ जग्गा धनी भयो, जसको नाममा जग्गा धनी पूर्जा छैन ऊ चाहिँ अब सुकुम्बासी भयो। यो सुकुम्बासी हुने होइन, सुकुम्बासी भन्ने चाहिँ प्रक्रिया के भयो भनेदेखि अब बाबुकोमा जग्गा भएर पनि छोरा चाहिँ सुकुम्बासी भएर सुकुम्बासीमा लड्ने त्यस्तो प्रक्रियाहरू पनि भयो, त्यो भइराखेको पनि छ।
ओइलिनी चाहिँ के हो सुकुम्बासी र ओइलिनीमा?
तर अहिले चाहिँ अब नेपाल सरकारले त्यसरी जग्गा वितरण गरेर सुकुम्बासी समस्या समाधान गर्ने भन्ने चाहिँ अहिले त्यो नियम लागू नगरेको हुनाले अहिले त्यो छैन।
छैन।
र अब अहिले नि भन्नाले यस्तो हो, तपाईँले जग्गा भोगचास गरेर खानुभएको छ तापनि तपाईँसँग कुनै प्रमाण छैन, पूर्जा छैन भने त्यो अहिले नि भयो। अब तपाईँको नाममा चाहिँ अब श्रेष्ठता कायम गरेर के अरे अब भोगचास गर्नुभएको छ भने त्यो चाहिँ अब जग्गा धनी तपाईँ हुनुभयो। र अहिले नि चाहिँ भनेको कसैको नाममा दर्ता नभएको जग्गालाई चाहिँ अहिले नै हो।
यो तपाईँले भन्दै गर्दा नि सरकारले यसरी वितरण गर्दै गर्दा पछिल्लो समयमा एउटा के देखियो भने यहाँको आदिवासीहरूको जमिन पहाडबाट आउनेहरूले हडपेको अथवा टठाबाठा चर कर्मचारी नाता पहुँच हुनेहरूले त सबै षड्यन्त्रपूर्वक हडपेको जस्तो देखिन्छ। जस्तो अहिले पनि मैयाने हकहरू कुन सतार धाचपुरीहरूको अहिले पनि मैयाने हकहरू खोज्दा त्यस्तो देखिन्छ, के हो यो अलिकति प्रश्न पार्नु।
होइन, यसबारेमा चाहिँ अब हाम्रो यता झोडा क्षेत्रमा चाहिँ त्यो भएन। अब आबादी क्षेत्रमा चाहिँ के थियो भनेदेखि, के रहेछ भनेदेखि अब धेरै जग्गा हुनेहरू जस्तै 150 200 बिघा हुने त्यस्तोहरू चाहिँ अब काजी साहब हुने।
माझम काजी साहब
अब काजी साहबहरूले चाहिँ काम गर्नको लागि उहाँले हली जोत्ने, अब खेतीपाती गर्ने, हलो जोत्नको लागि के अरे आफ्नो मान्छेहरू राख्ने, त्यस्ता मान्छेहरूले चाहिँ अब जग्गा जमिन उहाँहरूले दर्ता गर्न नपाउने, उहाँहरूले जग्गा जमिन आफ्नो नाममा राख्न नपाउने, त्यस्तो भएर पनि के अरे जग्गा जमिन अब यो तराई क्षेत्रको आदिवासीहरूको नभएको हो भने अर्को कुरा के पनि रहेछ भनेदेखि आदिवासीहरू के अरे त्यस क्षेत्रमा बस्ने, खेतीपाती गर्ने, खाने, तर नेपाल सरकारमा अथवा श्री पाँचको सरकारमा गएर दर्ता गर्ने, आफ्नो नाममा धनी पूर्जा उठाउने प्रक्रिया चाहिँ नभएको र त्यस्तो प्रक्रियामा नभएको जग्गा जमिनहरू चाहिँ पहाडबाट झरेका काजी साहेबहरूले यता झोडा क्षेत्रमा होइन आबादी क्षेत्रमा काजी साहेबहरूले शोषण गरेको, दमन गरेको कुरा चाहिँ त्यो सही कुरा हो।
यता थोरै थोरै यता झोडातिर फर्क्यौँ कि हामी। त्यो बेलामा झोडा फाडेर बस्ती बनाउने अभियानमा अब थोरै तपाईँले पनि अब त्यो बेलामा झोडा फाड्दै गरेको थोरै अनुभव पनि यसो बताइदिनुहोस् न।
होइन, त्यति बेला अब झोडामा त अब सबै यहाँ खानेकुरो केही थिएन, अब जङ्गलै जङ्गल। त्यसले गर्दाखेरि पेल्टीमारीबाट मकै ल्याएर अनि भाङबारीबाट चामल ल्याएर चाहिँ खाएर त्यसरी बस्ने।
त्यसरी
अब यहाँनिर पछिबाट जब 27 सालदेखि उता चाहिँ अलिअलि अब धानहरू उत्पादन भएर 28-29 सालदेखि चाहिँ यहाँको मान्छेहरूले बाहिरबाट खोजी खानु परेन, नभएदेखि पहाडबाट खर्च बोकेर आयो, यहाँ किनेर खायो।
भोकमरीहरू लाग्ने
अनि फेरि अब किनभने त्यो बजारहरू नै थिएन, दमकै त्यति बेला त्यस्तो बजार थिएन।
जस्तो दिन
ए होइन, झोडा त तपाईँको के थियो भनेदेखि झोडा फाड्दाखेरि भर्सक सखुवाको रुखलाई अब काट्नु नपाउने, के अरे पछिबाट नेपाल सरकारले यो निकालेर लान्छ, त्यसले नकाट्नु होला, नफाड्नु होला भनेर चाहिँ वन विभागहरूबाट पनि निर्देशन हुन्थ्यो। तर के भने अब झोडा फाड्न बसेको मान्छेहरूले अब दिउँसोभरि वरपर गयो, घुम्यो, अब बेलुकी भएपछि अनि काट्यो। फेरि सखुवाको चाहिँ के रहेछ भने काँचो सखुवा नै तपाईँको अर्को एउटा ठुलो सखुवाको फेदमा जम्मा गर्यो अनि दुई चारवटा सुकेको लगाइदिएपछि अब रातभरिमा आगो लगाएपछि त्यो दाउरा एकातिर थुपारेको दाउरा पनि सकिन्थ्यो भने अर्कोतिर अर्को सखुवा पनि ढलेको हुन्थ्यो र डढेर जाएर त्यसरी नै सखाप गरियो।
पोल्नु पर्ने कि?
त्यसले गर्दाखेरि पछिबाट चाहिँ अब यस्तो हो, अब तपाईँको सखुवा काटेर राख्यो त्यो सरकारले, अब त्यो सबै काठ सबै चाहिँ काठहरूको बिगो लगाएर ठुटामुटा सबै
सरकारले
वन विभागबाट
नापजाँच गरेर के अरे जरिवाना लाग्थ्यो।
जरिवाना
त्यसले गर्दाखेरि अनि राति नै रातभरि अब चाहिँ पोल्ने, अब दिउँसोभरि चाहिँ अब आनन्दसँग बस्ने, त्यसो गरेर नै यो झोडा सकियो भन्दा पनि पछिबाट अब केही मात्रामा यो 36 सालमा फेरि जनमत सङ्ग्रहको बेला अब पञ्चायती व्यवस्थालाई चिताउनुको लागि नेपाल त्यति बेलाको श्री 5 सरकारले के चलाखै गर्यो भने 75 किबीसम्म घर बनाउन दिने, घर बनाउने काठ उपलब्ध गराउने भनेर त्यसरी उपलब्ध गराउँदाखेरि आबादी क्षेत्रको साथीहरूले पनि अब त्यो वन विभागमा गएर 75 किबीको पुर्जी ल्याएर चाहिँ अब यहाँबाट झोडाबाट काठ निकासा गर्ने, अब उहीँ वन विभागबाट चाहिँ यो रुख ढाल्नु भनेर चाहिँ अब टाँचा लगाएर दिने काम भएर पनि अधिकांश रुखहरू सकियो भने पछि पछिबाट धेरै त जलाएरै सकियो।
अनि गएर पोल्नु पर्थ्यो, पोल्ने
अब निकासा भन्ने कुरा यो राजमार्ग उत्तरको चाहिँ सामान्य निकास भयो, यो दक्षिणपट्टिको चाहिँ निकासा नभइकनै त्यत्तिकै सकियो भनौँ, सकिसक्यो, बाध्यता भएर
नष्ट गर्नु बाध्यता पर्यो होइन। अब यो जमिन वितरणको बारेमा नि यो पछिल्लो समय मलाई एकछिन त डेट थाहा छैन,
झोडातिर।
यो 2045-46तिर यो यता बर्न्युतिर पनि त्यो त्यसरी राखियो क्या जङ्गल फडानी गरेर, मलाई एकछिन भएन 45-46 यो चाहिँ कस्तो खालको हो यो?
त्यो चाहिँ यस्तो हो, तपाईँको त्यहाँनिर यो टी स्टेटको नाम गरेर चाहिँ के अरे जग्गा राखिएको रहेछ, तर चिया बगान पनि लगाइएन र त्यो जङ्गलको रूपमा रहेको हुनाले अब त्यो हाम्रो चाहिँ मान्छेहरूमा यसरी अब जङ्गल फाडी गर्ने, त्यहाँ सुकुम्बासी भएर बस्ने खालको चाहिँ प्रवृत्ति एउटा हुइमा आयो। त्यो हुइमा आएपछि अनि बर्नेमा पनि गएर बसोबास गर्नुभयो र त्यहाँ पनि अहिले अब नापी दर्ता भएर अब त्यहाँ नै बसोबास छ।
त्यो त यहाँ जग्गा हुनेहरू पनि गएको छ, सुकुम्बासीको नाममा हुकुमबासी पनि चलेकै हो,
होइन, हुकुमबासी नभनौँ, ढुकुमबासी भनौँ न।
ढुकुमबासी ढुकेर बस्ने
तर 46 सालमा त झोडा भनिँदैन थियो होला, 46 सालतिर त
बोर्न्यु झोडा भन्थ्यो।
होइन, झोडै भनिन्थ्यो।
झोडै झोडै हो कि
अनि नि यो तपाईँ त्यतिखेर अब यो जङ्गल यहाँ जुन झोडाको बेलामा दमक बजार एउटा डाँडा खोल्साको चाहिँ काँसै काँस थियो, अनि त्यहाँ सर्प के अरे स्यालहरू बस्ने दुलोहरू थियो। अब यो केर्खा बजार चाहिँ अलिकति थोरै एउटा चोक बजारको सानो आकार दियो, कस्तो लाग्छ तपाईँलाई त्यतिखेर? अहिले यस्तो फरक हुन्छ जस्तो लाग्दै थियो। अहिले दमक एउटा उपमहानगरपालिकाको सम्भावना छ, यहाँ केर्खा लगभग
होइन, यो समयको निकट भविष्यमा समय यस्तो हुन्छ भन्ने कुरो नजानिँदो रहेछ, त्यो जान्न नसकिने, किनभने हामी त्यो समयको दास हुँदो रहेछ, समयअनुसार चलिँदो रहेछ। त्यसले गर्दाखेरि दमक यस्तो हुन्छ भन्ने थाहा पाएको भए, केर्खा यस्तो हुन्छ भन्ने थाहा पाएको भए अब यहाँनिर केर्खामा शनिबार शनिबार बजार लाग्थ्यो, अनि बेलुकी चाहिँ हाम्रो लिम्बूहरू धान नाच्न भेला हुन्थ्यो। कटवाल बाबाईको चाहिँ यो भदौ असोजतिर चाहिँ सुन्ठीको चाहिँ छाना लगाएर चिया
त्यो चाहिँ पाटा रोप्थ्यो, जुट जुट,
दोकान लगाउनुहुन्थ्यो। अनि त्यही धान नाच्न आउने लिम्बूहरूले फेरि त्यो सुन्ठीको राँको बनाएर भोलिपल्ट नाङ्गाइ हुन्थ्यो। त्यसले गर्दाखेरि अनि यहाँ यस्तो हुन्छ भन्ने थाहा नै भएन र यस्तो थाहा भएको भएदेखि यहाँनिर त्यति बेला किन्नु पर्दैन थियो, खाँबा गाड्दाखेरि एउटा झुप्रो बनाएर बस्दाखेरि भइहाल्थ्यो।
थाहा।
तर मान्छेले मन पराउँदैन थियो
तर मान्छेले होइन गाईबस्तु आउने डर कि के भन्ने पनि मान्छेले
मन पर यहाँ अनि रात दिन अब लिम्बूहरूको कहिले होइन, गाईबस्तु भन्दा पनि विशेष गरेर यो केर्खामा चाहिँ अलिकति डरमर्दो चाहिँ के भयो भने राजमार्ग उत्तर र दक्षिणपट्टिको यो 31-32 सालतिर चाहिँ देखि यहाँनिर झगडा गर्ने, अब फौदारी
बिरामहरू
जङ्गल लिम्बू।
गर्ने, त्यसले गर्दाखेरि पनि अलिकति
यस्तै यस्तैबाट त जन्मिएको होला नि दारासिंह किङको फाइटरहरू पनि होइन।
होइन। दारासिंह चाहिँ यस्तो हो, त्यो उहाँ चाहिँ खास जनमत सङ्ग्रहको बेलाबाट चाहिँ उहाँलाई दारासिंह नामकरण गरिएको हो। त्यसले गर्दाखेरि यहाँनिर अब दमकमा तपाईँको यता अहिले चाहिँ त्यो माथि अहिले त्यहाँ अर्को एउटा कम्प्लेक्स के बनिँदैछ, त्यहाँनिर यसो बजार लाग्थ्यो, त्यहाँ चामलहरू यसो चुरहरू बेच्ने।
पशु हाट चाहिँ कहिलेदेखि लाग्यो?
त्यस्तै पशुहाट त धेरै पछिबाट सुरु भएको हो, दमक नगरपालिका भएपछि मात्रै हो पशुहाट सुरु भएको चाहिँ।
अब यो अनि यो नि जस्तो कि यो दमक चाहिँ राजवंशी धिमाल भाषामा भएको भन्ने बुझिन्छ भने यो केर्खालाई चाहिँ खास के छ यसको केही?
होइन, यो केर्खा भन्ने चाहिँ अब यहाँनिर यसको चाहिँ अब यहाँ ढ्याङ्ग्री केर्खा भनेर भनिन्छ, तर वास्तवमा यो केर्खा चाहिँ कसरी भयो भन्ने कुरामा चाहिँ अहिलेसम्म पनि मलाई पनि प्रश्न थाहा छैन।
मलाई यो अघि बिहान कुनै कुरामा आएको थियो क्या, कुनै कसले चाहिँ केरा ल्याएर राखेको थियो अरे, खाउँ कि नखाउँ भन्ने यस्तो भोक लागेको बेला बेला केरा खा केरा खा भनेर, अनि त्यहाँ आएपछि त्यो मान्छेले भोलिदेखि केरा खा केरा खा भनेर यसरी एउटा भयो भन्ने कुरो छ क्या त।
अब त्यो चाहिँ तपाईँको अब यो होइन, यो 24 सालमा चाहिँ तपाईँको यो अब 25 सालमा चाहिँ यो झोडा क्यारे खोलिएको हो होइन।
कि जातिको नाममा राखिएको कि समुदायको छ?
त्यति बेला आएर खानेकुरा त त्यहाँ त्यो नहुने नै कुरा भइहाल्यो हुनसक्छ अब, तर वास्तवमा त्यति बेला यहाँ केरै पनि पाउँदैन थियो। अब केराबारी क्याम्पा भनेर चाहिँ जुन क्याम्पा छ तल, त्यसलाई चाहिँ केराबारी क्याम्पा भनिन्थ्यो।
केम्पा।
अब त्यतैबाट कसैले केरा ल्यायो भने त पायो, नभएदेखि यहाँ के
होइन, तर यसो छ है, केरा धापको चाहिँ अर्थ रहेछ है। त्यो तलको राजवंशीहरू यता आउँदाखेरि त्यो केरा धापमा चाहिँ सामानहरू त्यहाँ राखेको थियो अरे, छोडिएर गएपछि भोलि त्यहाँनिर पल्लोपट्टि छ बाटोदेखि अलिकति घुमाउरो परतिर त्यहाँ केराको धाप छ, त्यहाँनिर भनेपछि चाहिँ केरा धाप यसरी भयो भन्ने अहिले पुराना बुढापाकाहरू त्यहाँको आदिवासीहरूले केरा धाप
होइन। त्यो तपाईँको त्यसो त यहाँ अब कुच्चे डाङ्गी, सिमल डाङ्गी, यो मुजुर भिट्टा होइन, अब यिनीहरू चाहिँ कि विशेष गरेर त्यो आदिवासी समुदायबाट त्यसो ठाउँ ठाउँमा अलिअलि खुल्ला खुल्ला रहेको जग्गाहरूलाई चाहिँ त्यसरी नामाकरण गरेको रहेछ।
त्यो जस्तो कि अब
मुजुर भिट्टा भन्नाले चाहिँ त्यहाँ मुजुरहरू चाहिँ जङ्गलबाट निस्किएर यसो खुल्ला ठाउँमा खेल्ने उनीहरूले मुजुर भिट्टा भनेको थियो।
जब
तपाईँले त त्यतिर झोडा फाड्ने क्रममा त ठुल्ठुलो रुखहरू थियो नि त, औजारहरू चाहिँ के के प्रयोग गर्नुहुन्थ्यो त्यतिखेर?
हजुर, औजारहरू त्यति बेला त त्यही हो, तपाईँको सबैभन्दा ठुलो बन्चरो नै हो।
बन्चरो
आरा।
सम्भव
आरा आरा धेरै पछिबाट मात्रै आएको।
आरा बिरामहरू के छ? बिराम त्यतिखेरको बिरामहरू
अनि त्यति बेला होइन बिराम त खै अब त्यस्तो बिराम अलिक मान्छे होइन, मान्छेको एउटा त्यो हुइमा आएर हो कि अब त्यस्तो यहाँ बिमारी कोही भएको पनि देखिएन।
औलो सौलो।
पहिलो कुरा चाहिँ के भयो भनेदेखि तपाईँको यहाँ बेसी 27 साल, 26, 27, 28 सालदेखि चाहिँ मात्रै छोरी मान्छेहरू, त्यहाँभन्दा अगाडि छोरा मान्छेहरू नै माथि अब यहाँ सागफारा यो खानरुङ लिम्बातिरको साथीहरू त घरमा गएर साथु सामान लिएर यहाँ आउँथ्यो, झोडा फाड्थे, अनि फेरि सकेपछि उतै घरमा जानुहुन्थ्यो। अब हाम्रो माथि टाढा टाढाको चाहिँ पेल्टीमारी, आपझोला जस्तै बुकुवातिर अनि रतुवा उता दमक भाङबारीतिर चाहिँ गएर चामलहरू मकैहरू ल्याएर खान्थ्यो।
अब तपाईँले यो कुरा
त्यसले गर्दाखेरि अनि अब यो ठुल्ठुलो रुखहरू चाहिँ विशेष गरेर त्यस्तो ठुल्ठुलो रुखहरूमा चाहिँ त्यो अघि नै भने नि मैले सखुवाको अरू दाउराहरू त्यहाँ थुपारिदियो, अनि त्यो काँचो रुख आफै डढ्ने, अनि त्यो आफै के अरे डढेर त्यो आफै ढल्थ्यो, फेरि त्यसलाई टुक्रायो, फेरि अर्को रुखमा जम्मा गर्यो, त्यसो गरेर अनि अब ठुल्ठुलो धेरै ठुल्ठुलोहरूलाई चाहिँ राखियो पछि। अब
सुन्नु न, अब अहिले यतिखेर हात्ती आतङ्क छैन यही केर्खामा, यही एसएममा पनि जस्तै भर्खर एक महिना अगाडि यही हात्ती आएको होइन, अहिले एकदम छ। त्यतिखेर बाघ भालु साप बिच्छी खजुरो अलिक मान्छेहरू आत्तिन्थे नि, किन तपाईँ तराईबाट फेरि पहाड आउनुभयो भन्दाखेरि ए साँप बिच्छी मच्छड यस्तो कुरोको कुराहरू
होइन तपाईँको यो झोडामा मच्छर पनि थिएन, बिच्छी पनि देखिएन, साप थियो।
हात्ती।
र हात्ती चाहिँ तपाईँको यो पुरै अब झोडामा मानिस बसोबास भइसकेपछि अब चारैतिर मान्छे भएपछि त्यसरी हात्ती चाहिँ अब समय समयमा अहिले पनि आए जस्तो समय समयमा आउँथ्यो र आउँथ्यो। अब कतिको धान खान्थ्यो, कसैको कुन्युतिरको धान खान्थ्यो, कसैको के खान्थ्यो, त्यो आउँथ्यो जान्थ्यो, त्यो आउने जाने क्रमै हुन्थ्यो।
अनि यो पानी नि,
त्यसरी पुरै हात्ती नै रहेको यहाँनिर जङ्गल चाहिँ थिएन।
पिउने पानी नि नागले खोलेको भन्थ्यो, चिसो पानी त्यो कस्तो खालको आउँथ्यो क्या, त्यो पिउँथ्यो अरे। अनि पछि पछिबाट इनारको सिस्टम आयो क्या काठको, यो कस्तो छ यो इतिहास?
होइन त्यो चाहिँ पानी भनेको अब त्यति बेला त त्यो इनार खन्ने कुरो पनि थाहा भएन, जताततै यो खोला अब यताको मान्छे चाहिँ विशेष गरी ढेङ्ग्रे खोलामा त्यो पानी निस्किन्थ्यो, त्यो पानी निस्किने ठाउँमा डोबिल्का बनायो, त्यसलाई डोबिल्का बनायो अनि त्यहीँबाट चाहिँ उगाएर लगेर खाने भयो।
जरुवा त्यसले गाँड निस्किन्छ भन्थ्यो नि त्यो पानीले।
होइन त्यो यस्तो हो, गाँड पानी भनेको चाहिँ तपाईँको जब त्यो आइरन बढी पहेँलो भएको पानीले खायो भनेदेखि त्यो हो। तर त्यो मान्छेले त्यति बेला त्यो जानेको रहेछ हाम्रो बाबुबाजेहरूले। अनि जहाँ अलिक जरुवा निस्कियो त्यसमा चाहिँ त्यो पहेँलो पानी त्यो लेग्रै जम्दैन, त्यस्तो ठाउँको चाहिँ पानी निकालेर खाने।
तपाईँलाई नि विभिन्न
अनि त्यहाँबाट पछाडि मात्रै इनार खन्ने सिस्टम आयो। इनार खन्दाखेरि त्यति बेला के थियो भने ठुल्ठुलो सखुवाको चाहिँ अब त्यो धोद्रो भएकोलाई रिङ बनायो, अनि त्यहाँबाट त्यसको चाहिँ रिङ बनाएर अनि इनार खन्ने चलन आयो। त्यो चाहिँ तपाईँको 29-30 सालतिर मात्रै हो त्यो इनार बनाउने सिस्टम चाहिँ आएको।
तपाईँलाई के लाग्छ, जस्तो पहिले जङ्गल फडानी गर्दै गर्दाखेरि बस्ती बसाउँदै गर्दा त्यो झोडामा बिरामहरू कम लाग्ने, त्यतिखेरको बेलामा विभिन्न जीवजन्तुहरू त्यो बेला पनि थिए होलान्, तर अहिले पनि मानिसहरू बसोबास गर्दा अहिलेको बिरामहरू लागिराख्दाखेरि त्यो बेलामा तपाईँहरू अर्ग्यानिक खानपिनहरू घरमै बनाएको त्यहाँका झारपातहरू खाने योग्यहरू खाएको बेलामा त्यो प्रयोग गर्दाखेरि त्यतिखेर चाहिँ रोग नलागेको भने बुझ्नुहुन्छ कि के बुझ्नुहुन्छ तपाईँले?
होइन, त्यति बेला पहिलो कुरा त हष्टपुष्ट सबै अलि बलिया बाङ्गाहरू मात्रै झोडामा बसोबास गर्थ्यो, एक नम्बर रोग लाग्ने कुरो भएन। दोस्रो कुरा त त्यति बेला भनेको अब
यस्तो विभिन्न रासायनिक कुराहरू।
मकैहरू अर्ग्यानिक नै हो। अब यो चाहिँ आउधानहरू धानहरू पनि अर्ग्यानिक हुन्थ्यो। त्यति बेला पँधेराले जति खान्थ्यो खान्थ्यो, बचेको चाहिँ मान्छेले खान्थ्यो, औषधि हान्ने चलन थिएन। त्यसले गर्दाखेरि खानपिन पनि अर्ग्यानिक हो। अर्को कुरा अब झोडामा सुरुमा चाहिँ मान्छेहरू पनि हष्टपुष्टहरू मात्रै अब सीमित रूपमा, अब 4 बिघा जग्गाको ढाडफाड गर्नु छ, म एकजना बसेको छु, अर्को घरमा एकजना बस्नु भएको छ, आफ्नो चाहिँ राखेर बसेको छ। अनि त्यसो गर्दाखेरि कहिले तपाईँकोमा मुढा लडाउने, कहिले मेरोमा लडाउने, त्यसरी अब चाहिँ अर्म पर्म गरेर जङ्गल फाड्ने त्यस्तो प्रवृत्तिहरू थियो।
ए अब ए
त्यसले गर्दाखेरि रोग व्याध भन्ने कुरा साँच्ची भनौँ भने 32 साल 33 सालसम्म यहाँ कसैलाई नै त्यस्तो रोग व्याधको अनुभव भएन।
अब नि हजुर म थोरै अर्को यो
त्यतिखेर तपाईँहरूले चाहिँ लुगा पोसाकहरू चाहिँ कस्तो खालको लाउनुहुन्थ्यो?
पोसाक लुगा
लुगा त तपाईँको पहाडबाट अब त्यही हो, दौरा सुरुवाल, कमिज सुरुवाल, कट्टो
दराज सुरुवाल
जातीय रूपमा आफ्नै किसिमको
आफ्नै किसिमको भन्दा पनि विशेष गरेर दौरा सुरुवालहरू, कमिज सुरुवालहरू नै हो।
काम गर्दा पनि त्यही लाउनुहुन्थ्यो?
काम लगाउँदा त त्यति बेला यो अहिले भेस्ट भन्छौँ, भेस्ट त्यो डेउडी डेउडी भन्थ्यो, दमाईहरूले सिलाउँथ्यो यस्तै भेस्ट जस्तो, त्यस्तो लगायो, कट्टो लगायो,
हङलङ्गे।
हर्लङ।
लगायो। अनि चाहिँ अब त्यही हो, काम गर्दा हलो जता।
होइन, यो पहाडबाट यसरी झरेर यो जुन जमिन उ गर्नुभयो नि फाँट, अरू समुदायहरू जस्तो बाहुन छेत्री दमाई गामीहरू पनि हुनुहुन्थ्यो कि लिम्बूहरू
होइन, यस्तो बाहुन छेत्रीहरू चाहिँ प्राय हुनुहुन्न थियो, किनभने उहाँहरू एउटा त भूपू सैनिकमा पनि त्यस्तो धेरै देखिएन।
ए
यो बाहुन छेत्रीको चाहिँ यहाँ अलिकति बाहुल्यता चाहिँ यो केर्खामा चाहिँ हाम्रो नै के अरे के बोरा धन नैनसिंह बोरा, उहाँको धनवीर बोराहरू, उहाँहरू पनि नेता हुन्थ्यो।
नैनसिंह बोराहरू, लक्ष्मणको बुवाहरू,
उहाँहरू चाहिँ त्यतापट्टिको नेता भएर गर्नुहुन्थ्यो।
त्यो एउटा बोरा टोल पनि भयो त्यहाँ,
बोरा टोल भयो यतातिर।
ल
त्यसो गर्दाखेरि यो खासमा चाहिँ अब जग्गाहरू अलिकति पछि यहाँको भूपू सैनिकहरूलाई बसोबास गर्ने बेलामा चाहिँ नेपाल त्यति बेलाको श्री 5 सरकारले अब त्यहाँ अब 4 बिघा दिनु, यहाँ 1.5 बिघा दिनु, त्यहाँबाट पनि यहाँबाट पनि बसाइ सराई सर्नु चाहिँ अलिक त्यसरी चाहिँ संवेदनशील अब यहाँको मान्छेहरूबाट नभएको हो कि भन्ने कुरो चाहिँ छ।
चट्टाबाट।
तापनि अब नहुनुभन्दा कानुनमा अब यहाँ बसोबास भएको हुनाले ठिकै छ।
तपाईँहरूले यो झोडा फाड्दै गर्दाखेरि त्यो झोडा सम्झिँदाखेरि आज कस्तो लाग्छ तपाईँहरूलाई यतिखेर चाहिँ?
होइन झोडा सम्झिँदाखेरि त्यहाँबाटको तपाईँको अब त्यति बेला त अब हातमा चाहिँ चप्पल लाएर हिँड्नुपर्ने होइन, सुरुवाल चाहिँ काँधमा लाएर हिँड्नुपर्ने।
हामी त कस्तो लाग्थ्यो भन्ने नै हुन्छ नि।
अब त्यस्तो अब यो बाटोघाटो थिएन। यो बाटो तपाईँको यो राजमार्ग चाहिँ बनिसकेको थियो, ठाउँ ठाउँमा पुल बनिएको थियो। 29 सालमा मात्रै उद्घाटन भएको रतुवा पुल। यो बिचबिचमा अब बाटो के अरे गाडीहरू हिँड्दाखेरि यो धुलोसरी हिँड्थ्यो अथवा यसरी पातलो पनि हिँड्थ्यो। यो पुल नभएर मुनि मुनिबाट हिँड्थ्यो।
पिचै थिएन होला, खाल्डाङ खुल्डाङ होइन।
जस्तै माईमा रतुवामा चाहिँ मुनिबाट पुल मुनिबाट चाहिँ बाटो हिँड्थ्यो। हिउँदोमा चाहिँ
यो बाटोको कुरा गर्दा नि एउटा खोला तर्नु, लट्ठी बिर्सिनु भन्ने कुरालाई चाहिँ एउटा यक्ष प्रश्न के हो भने, जस्तै हामी पनि रिपोर्टिङको लागि गएको थियौँ क्या, मुन पहाडमा पुरानो यातायात जुन जाने ठाउँ, जस्तो यो पेरेङ्गाको बाटोहरू सानोमा पुर्खाहरूले पनि कुरा गर्थे, अनि यहाँ माथि फुइके भन्ने ठाउँ छ क्या। अहिले अब सबैतिर बाटो जाँदा त्यो चाहिँ ओझेल, कहिले कहिले तपाईँहरूलाई फर्केर लट्ठी त बिर्सिनु भएन, त्यो कहिले जानुहुन्छ हेर्नुहुन्छ, त्यो ठाउँको माया लाग्दैन?
होइन यस्तो रहेछ, मान्छे भनेको चाहिँ अलिकति स्वार्थीपनकै हुँदो रहेछ आचरण। किनभने अब पहिले झोला झ्याम्टा ढाकर बोकेर त्यही बाटो नै हो हिँडेको।
हजुर, त्यो कथन सुनाउनुहोस् न, कस्तो कस्तो कष्ट भोग्नुभयो,
तर पछि अब त्यो के भयो भने अब हामी यहाँबाट गएर अब मधुमल्लामा चाहिँ सोपिङ के अरे सौदा गर्ने, नुनहरू फलामहरू तेलहरू किन्ने, त्यहाँबाट चाहिँ माथि टोड्के कुसुन्डे भन्ने ठाउँमा अब फुइके फुइके हुँदै अब त्यहाँ माथि गएर उता मावातिरबाट गयो भने माथि सागफारा निस्किने, यता चाहिँ पेरेङ्गेबाट गयो भने माथि टोड्के कुसुन्डे निस्किने।
फेरि फुइके हुँदै जाँदो रहेछ।
त्यसरी हिँडेर हामी यहाँबाट चाहिँ हिँडेर 3 दिन 4 दिनमा चाहिँ माथि घरमा पुगिन्थ्यो। माथिबाट आउँदा पनि त्यसरी नै आइन्थ्यो। तर पछाडिबाट जब यहाँबाट चाराली इलामको बाटो बन्यो, इलामसम्म गाडीमा गएर त्यहाँबाट हिँडेर जाने, त्यहाँबाट पछिबाट फेरि इलाम पाँचथरको बाटो बन्यो, अनि पाँचथरसम्म चाहिँ गाडीमा जाने, त्यहाँबाट हिँडेर जाने हुँदै त्यसो गर्दा गर्दै अनि पछिबाट चाहिँ अब त्यो लौरो बिर्सिएको भन्नु कि बाटो नै पो बिर्सियो, पेरेङ्गेको चाहिँ बाटो नै बिर्स्यो।
ल अब
हजुर,
झोडा फडानीमा नि राई लिम्बू समुदायको यस झोडा फडानीलाई गरेर जग्गा आवाद गर्ने क्रममा सतार धिमालहरूको भूमिका कस्तो थियो, उनीहरूले कतिसम्म योगदान दिए, सतार धिमालहरूको विषयमा
होइन, झोडामा सतार धिमालहरूको योगदान पनि छैन, सरोकार पनि छैन भन्दाखेरि त्यहाँ हाम्रो मुजुर भिट्टामा चाहिँ त्यो
अझ तराईवासी भनेर सतार धिमालहरूलाई भनिन्छ नि, जग्गा आवाद गर्ने फिरन हुन् भनेर भनिन्छ।
होइन, सतार धिमाल भन्नाले यस्तो हो त, सतार धिमाल भन्नाले पनि यस्तो हो, रतुवादेखि पूर्व, माईदेखि पश्चिम, आबादीदेखि उत्तर भन्दाखेरि सतारहरू केही मात्रामा अहिले हाल बुझ्दाखेरि झारबारी, मुजुरभिट्टामा त पछिसम्म पनि त्यो के गुड्डु भन्ने एउटा टुडु हुनुहुन्थ्यो, अनि त्यो बाबुराम हरि भन्नेहरू हुनुहुन्थ्यो, उहाँहरूको त्यहाँ बाबुलालहरू हुनुहुन्थ्यो, उहाँहरूको त्यहाँ जग्गा थियो।
ए बाबुलाल।
तर त्यही अघि भने नि मैले, उहाँहरू चाहिँ के भनेदेखि कता कता आबादी जग्गाहरू जाने, त्यहाँ जाने, खेतीपाती गर्ने, धान छार्ने गर्ने। अब विशेष गरेर उहाँहरू जग्गाको भन्दा पनि शिकार खेल्ने, अब शिकार मार्ने खाने, त्यसले गर्दाखेरि उहाँहरूले त्यो जग्गा जमिनमा चाहिँ उहाँहरूले आफ्नो नाममा दर्ता गर्ने, सरकारमा दर्ता गर्ने प्रक्रिया पनि भएन। अर्को कुरा चाहिँ के पनि रहेछ भने उहाँहरू चाहिँ एउटा यो फिरन्ते सिस्टम अहिले चाहिँ राउटेहरू पश्चिममा रहेको जस्तो जहाँ जहाँ आबादी जग्गाहरू हुन्छ त्यता त्यतै जाने, त्यता त्यतै गर्दै खाने हुँदाखेरि उहाँहरू चाहिँ यहाँबाट अहिले विस्थापित नै भइसक्यो भनौँ न।
अब
भनेपछि यो नि एउटा कुरा फेरि जिज्ञासा म राख्न मन लागेर, त्यो झोडाको समयमा केही व्यक्तित्वहरूले भनेकै मैले सुनेको कुरा, त्यो समय औलोको महामारी थियो, त्यो औलोलाई जितेर बसेको समुदाय सतार धिमालहरू कतिको सत्य हो यो?
होइन, त्यो चाहिँ सही कुरा हो। किनभनेदेखि औलो उहाँ होइन, औलोलाई चाहिँ उहाँले अब जितेको पचेकै भन्नुपर्छ।
औलोलाई जितेर बसेको रहेछ त्यो समुदाय।
किनभने यो डिडिटी हान्ने, औलो उन्मूलन गर्ने त यो 18, 19, 20, 21 सालदेखि, 18, 19 सालदेखि जस्तो लाग्छ। म 4 कक्षामा 3 कक्षामा पढ्दाखेरि त्यो 5 लेखेको रहेछ, 5 लेखेको रहेछ, तर म त्यसलाई एस भन्थेँ क्या।
43 सालदेखि त हामीलाई नै थाहा छ, घर घरमा आउँथ्यो भिजिटर।
अनि डिडिटी त्यहाँ चाहिँ त्यसरी छर्दाखेरि त्यो के लेखेको भनेर चाहिँ अब त्यो स्कुलमा चाहिँ हामी पढ्ने स्कुलमा आएर निकै लामो त्यो अब नेपाल औलो के नि के मलेरिया उन्मूलन के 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 भनेर चाहिँ त्यो लेखेको रहेछ अङ्ग्रेजीबाट होइन। अनि अङ्ग्रेजी पढ्ने म, तर 5लाई पनि एस भन्ने रहेछु कि।
अब नि अन्त्यमा
अनि त्यसले गर्दाखेरि मेरो कुरा सकिहालौँ। यो डिडिटी औलो उन्मूलन प्रशस्त मात्रामा यहाँ औलो भए तापनि औलो जितेर यो धिमालहरू, सतारहरू, राजवंशीहरू बसोबास भएको चाहिँ तराई क्षेत्र हो।
अन्त्यमा नि अब जाँदै गर्दाखेरि अब यत्रो जीवन सङ्घर्ष गर्दै आउनुभयो, हिजोको बेला धेरै दुःख सङ्घर्ष गर्नुपर्ने थियो, धेरै दुःख कष्ट थियो, अहिले मात्रै सुविधा विभिन्न आधुनिक कुराहरू प्राविधिकहरू आइपुगेका छन्। अब यो जिन्दगी बित्दै गर्दाखेरि तपाईँलाई चाहिँ जीवन के जस्तो लाग्छ?
होइन, जीवन एउटा के भनौँ, यात्रा नै भनौँ न। किनभने यहाँ हामी यहाँबाट मात्रै नभएर यहाँबाट धान बोकेर दमक बेच्न लगिन्थ्यो, पाटा बोकेर दमक बेच्न लगिन्थ्यो, यहाँबाट धान बोकेर पाडाजिङ्गी गएर पेलेर ल्याएर खाइन्थ्यो नाम्लोको भरमा। त्यसरी अलिक धेरै छ भनेदेखि पर्म गरेर आज एकजना साथीकोमा जाने, त्यसरी गरेर अब केही कुराहरू पनि बेचबिखन गर्नु पर्दाखेरि यहाँ पहिले अहिले काँटा भन्छ, अहिले त काँटाहरू पनि यहाँ हराइसक्यो। नभएदेखि काँटामा राखेर धान ल्याएर बेच्ने, मकै ल्याएर बेच्ने त्यसरी थियो। अब त्यसले गर्दाखेरि धेरै चाहिँ अब नाम्लो र थाप्लोकै भरमा त्यति बेला समस्या समाधान गरियो। अब हेर्दा हेर्दै अब 34 सालमा अलिकति यो बाटोहरू खन्ने यो गाउँ फर्के अभियान आयो। त्यसले गर्दाखेरि बाटोहरू अलिकति चौडा बनाइयो, बाटोहरू खन्ने अभियान आयो। त्यसै गरेर अब यो यहाँ अहिले विकास भएको छैन, होइन भएको छ, तर जति हुनुपर्ने त्यति मात्रै नभएको असन्तुष्टि हो। अब अहिले त घर घरमै नै पिच बाटो, अब ग्राभल बाटो सबै गाउँ गाउँमै टोल टोलमै पुगिसकेको छ। त्यसले गर्दाखेरि अहिले त हिँड्नुको लागि डुल्नुको लागि धेरै सुविधा छ। भारी बोक्ने त अहिले अब भारी बोकेर हिँड्यो भने अब त्यो मान्छे अनौठो देखिन थाल्यो
यतिकै समयको पावनसँगै यतिको छुट्टिने बेलामा जुन झोडाको अब अविस्मरणीय क्षणहरू तपाईँले सेयर गर्दा कसरी सेयर गरेर बिदा हुन चाहनुहुन्छ,
सेयर गर्नुहुन्छ?
होइन। यो अब
कसरी स्मरण गर्नुहुन्छ?
किनभने त्यो मानिसलाई एउटा आवश्यकताले बाध्यता बनाउने रहेछ। बाध्यता भइसकेपछि चाहिँ अब त्यो जुनसुकै समस्यालाई पनि समाधान गर्नको लागि अब झोडामा अब आउलो साउलो केही नडराइकन, बाघ भालु नभनिकन, अब त्यति बेलाको वन जाँचे वन विभागहरूसँग पनि नडराइकन होइन झोडाबाट ढालफाड गरियो। अब एउटा कुरा चाहिँ अहिले मलाई लाग्छ, एकातिर त्यो नगर्दाखेरि अब वन विभागले पक्रेर लाने, अब ठुटा राख्नु नहुने, दाउरा राख्नु नहुने, अब त्यो दाउरासँगै उठाएर लान्थ्यो। तर त्यो नदेखाउनको लागि अब रातौँ रातमा चाहिँ पुरै जलाइयो। त्यो जलाएको हिसाबमा अहिले त्यो अब त्यत्रो करोडौँको चाहिँ सायद सखुवाहरू जलाइयो होला। हुन्छ नि त पछि जरिवाना भनेर 900, सुरुमा 900 त्यो वन क्षति गरेको आधारले पछिबाट 9000, पछिबाट त्यो 15,000सम्म पनि अब अहिले आएर त तपाईँको नयाँ त्यो जग्गा जमिनमा चाहिँ अहिले त वर्गीकरणको आधारले चाहिँ अहिले राजस्व तिर्ने गरिएको छ। त्यसले गर्दाखेरि थोर बहुत चाहिँ त्यति बेला पनि नेपाल सरकारलाई क्षतिपूर्ति चाहिँ तिरेको हुनाले त्यत्रो ठुलो गल्ती चाहिँ होइन। तर अब नगर्दा पनि उल्टा हुने र गर्नु पर्दाखेरि केही चाहिँ अब राष्ट्रिय सम्पत्ति, राष्ट्रिय पुँजी नै अब अलिकति अब डढाइयो, नोक्सान गरियो। त्यसमा चाहिँ अब सम्झना दुःख नै लाग्छ।
सम्झना
तापनि त्यति नगरेको भएदेखि फेरि अब यस मानिस बसोबास गर्न
जीवन धान्ने
जीवन धान्ने माध्यम हुँदैन थियो,
जीवन धान्ने उपाय पनि हुँदैन थियो, माध्यम हुँदैन थियो। अब जहिले तहिले अर्का के अरे पेल्टीमारी बुकुवाको मकै भाङबारीको चामलले मात्रै पनि साध्य नहुने। त्यसले गर्दाखेरि यहाँ खेतीपाती उत्पादन गर्नको लागि अब झोडा जीवन धान्नको लागि झोडा फाड्नु पर्यो।
जीवन धान्न
र वास्तवमा अहिलेको अवस्थामा हेर्दाखेरि त्यो जङ्गलभन्दा पनि बढी अहिलेको मानिसहरूले चाहिँ राष्ट्रको लागि, देशको लागि ठुलो उपलब्धि गरेको छ जस्तो मलाई लाग्छ। किनभने त्यो जङ्गल रहँदा सिधै जङ्गलै रहेको छ। अहिले पनि अब कतिपय अब यही हामी नर्सरीलाई नै हेरौँ, यो जङ्गल रहेको छ तर यसले के उपलब्धि गरेको छ। तर आज यहाँ बसोबास गर्ने मान्छेहरू यहाँबाट चाहिँ आज अमेरिकासम्म पुगेर, अस्ट्रेलियासम्म पुगेर विभिन्न देशमा गएर रेमिट्यान्सहरू पठाइरहनु भएको छ भने यहाँनिर पनि बाटोघाटो बनाएर, पुलहरू बनाएर, अब स्कुलहरू बनाएर, बजारहरू बनेर एउटा विकासको भएको हुनाले त्यो जे होस् समय अनुकूल राम्रै भएको छ भन्ने कुरो चाहिँ भन्नुपर्छ भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
त्यही स्मरण गर्दै बिदा।
धन्यवाद। ल धन्यवाद। ल नमस्ते।
हस् त, धन्यवाद।
ल।